सहकारीबाट मिलेमतोमा करोडौं ठगी गरेको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएका तथा अदालतमा समेत बहस गरेका कृष्ण जैसी स्वयं सहकारी ठगी प्रकरणमा पक्राउ परेका छन्। पोखराको सूर्यदर्शन सहकारी पीडितको रूपमा चिनाउँदै आएका कृष्णप्रसाद जैसी धनुष बचत तथा ऋण सहकारी संस्थाको ठगी प्रकरणमा मुख्य अभियुक्तको रूपमा।
फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज चाहिँ के को विषयमा चाहिँ म चाहिँ तपाईहरुसम्म चाहिँ भिडियो चाहिँ भनौँ न, मैले सबै चाहिँ भिडियो चाहिँ बनाइरहेको छु भन्दैन हैन। मेरो सूत्र अनुसार चाहिँ कांग्रेसकै मान्छेले चाहिँ रविलाई फसाउनु लागेको रहेछ।
सहकारीबाट मिलेमतोमा करोडौं ठगी गरेको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएका तथा अदालतमा समेत बहस गरेका कृष्ण जैसी स्वयं सहकारी ठगी प्रकरणमा पक्राउ परेका छन्। पोखराको सूर्यदर्शन सहकारी पीडितको रूपमा चिनाउँदै आएका कृष्णप्रसाद जैसी धनुष बचत तथा ऋण सहकारी संस्थाको ठगी प्रकरणमा मुख्य अभियुक्तको रूपमा पक्राउ परेका हुन्। नेपाली कांग्रेसका सभापति गगन थापा निकट मानिने कृष्णप्रसाद जोशीले रवि लामिछानेले करोडौं रकम ठगी गरेको भन्दै मुद्दा दर्ता गरेका थिए। धनुष बचत तथा ऋण सहकारी संस्थाबाट 12 करोड 56 लाख रुपियाँ हिनामिना गरेको प्रतिवेदनपछि अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले कृष्ण जैसीलाई पक्राउ गरेको हो। रवि लामिछाने र जीबी राई जोडिएको सूर्यदर्शन सहकारीमा पीडितका सङ्घर्ष समितिका तर्फबाट आन्दोलनदेखि अदालतसम्म बहस र आन्दोलन गरेका जैसी नै पोखराको धनुष बचत तथा ऋण सहकारी प्रकरणमा प्रमुख योजनाकारको रूपमा पक्राउ परेपछि सामाजिक सञ्जालभरि उनकै चर्चा चलेको छ। गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले आइतबार जिल्ला प्रहरी कार्यालय कास्कीलाई दिएको जाहेरी पत्रको आधारमा जैसीलाई पक्राउ गरिएको थियो। सहकारीको 12 करोड 56 लाख रुपियाँ हिनामिना भएको वित्तीय विश्लेषक निर्मल गौतमको प्रतिवेदनका आधारमा थप अनुसन्धानका लागि प्रहरीलाई पत्रचार गरेपछि कृष्ण जैसी पक्राउ परेका थिए। सोही प्रतिवेदनको आधारमा प्रहरीले जैसीलाई पक्राउ गर्दा अन्य 4 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। 2081 साल पुस महिनामा प्रारम्भिक छानबिन गरी 19 करोड 18 लाख रुपियाँ हिनामिना गरेको प्रतिवेदन रजिस्ट्रारको कार्यालयमा पेश भएको थियो। कृष्णप्रसाद जैसी पोखरामा सूर्यदर्शन सहकारी पीडितका तर्फबाट आन्दोलनको नेतृत्वकर्ता मध्येका एक थिए। फागुन 21 गते अघि चुनावी अभियानकै क्रममा रविले सूर्यदर्शनको सहकारीबाट आफूहरूको पैसा खाइदिएकाले बच्चाको शुल्क तिर्न नसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बीना गुरुङलाई विद्यालयको बिल समेत थमाएका थिए। चर्चामा आउनकै लागि भारी समाजको अगाडि बीना गुरुङलाई तपाईँको सभापति।
मैले भनिहालेँ नि, कांग्रेसको मान्छेले नै फसाउनु लाग्ला। पहिला कांग्रेस एमाले माओवादी भनेको चोर हो, उनीहरूले नै फसाउनु लागेको हो, उनीहरूले नै मुद्दा लगाएको हो। मैले पटक पटक भनेको थिएँ नि, पहिला पनि मेरो भिडियो हेर्नु होला, योभन्दा 50-60 वटा भिडियो पछि हेर्नु होला भिडियो मेरो होइन। मैले पहिला पनि भनेको थिएँ, ल हेर्छु जो चाहिँ छ नि, जसले चाहिँ मुद्दा हालेको होइन, रवि चाहिँ फाइनेन्समा ठगी गरेको, फाइनेन्स चोर यताउति भनेर जुन किसिमले मुद्दा हाल्यो नि, त्यही मान्छे चाहिँ फाइनेन्स चाहिँ ठगी रहेछ, त्यही मान्छेले गरेको रहेछ। ल हेर्नुहोस् काण्ड छ। अनि जो चोर उसको ठुलो चोर, यिनीहरूले छ नि यो अब आउने चुनाव जित्या भए चाहिँ छ नि 100%, हन्ड्रेडमा हन्ड्रेड टु 100% रविलाई जेलमा सधैँको लागि कुहाउने रहेछ क्या, यिनीहरूले षड्यन्त्र गर्ने रहेछ। ल यिनीहरू षड्यन्त्रकारी हो कि होइन त? मैले भने यिनीहरू एकदमै षड्यन्त्रकारी हो क्या। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ जुन भएको छ नि, तपाईँहरूले चाहिँ भोट दिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जुन किसिमले चाहिँ तपाईँले विश्वास गर्नुभयो नि, हो त्यो विश्वासको आज चाहिँ तपाईँले देखिरहनु भएको छ। रवि लामिछानेले त्यस्तो घोटालो केही पनि गरेको छैन र अब आउने 13 गते रामनवमीको दिन बालेन शाह प्रधानमन्त्री पनि हुन्छ, तपाईँलाई थाहा नै छ होइन। र अब प्रधानमन्त्री बालेन शाह भएपछि कांग्रेस एमाले माओवादी को कोले चाहिँ भ्रष्टाचार गरेको छ, ठुल्ठुलो टाउकेहरू जानुभयो। यहाँ त केपी ओली जान्छ, गगन थापा नि जान्छ र महेश बस्नेत पनि जान्छ। उनीहरूको भएको अझै कति सबैजनालाई चाहिँ जेलमा चाहिँ कोच्नुपर्छ र प्रचण्डलाई पनि जेलमा कोच्नुपर्छ भन्छु म चाहिँ है। किनभने प्रचण्ड पनि ज्यान मारेर हत्या हो, 17-17 हजारजना मारेर आएको मान्छे कहीँ गतिलो हुन्छ? अब तिनीहरूको पावर सक्यो। अब बालेन शाहले चाहिँ जेल बनाए हुन्छ, कसलाई बनाउनु दिने हो कि होइन? अब बनाउनु दिने हो भने 10,000 जना अट्ने जेल खोले हुन्छ अब, किनभने भ्रष्टाचार धेरै छ नेताहरूले गरेको छ। जुनै नेताहरू चाहिँ पिटपिटिए चप्पल लाएर आएको नेताहरू छ नि, पिटपिटिए चप्पल लाएर आएको नेताहरू अहिले त्यही नेताहरूको हेर्नु त केही छैन रे।
प्रचण्डको छोरीले के भनेको थियो? त्यो तपाईँको बुवाको सम्पत्तिको नाममा के को छ भने केही पनि छैन, ए तिन आना कि तिन घडी जग्गा छ, अरू केही होइन अरे। ए बाहिर जाँदाखेरि त विदेशीलाई भेट्नु जाँदाखेरि त 70-80 लाखको घडी लाएर जाने प्रचण्ड, अनि केही छैन भनेपछि लाज छैन भने प्रचण्डको बाहिर तपाईँको पैसा 3,000 4,000 करोड छ, शेरबहादुर देउवाको त्यस्तै 56 कि 55 हजार करोड छ, यति यति पैसा छ कि यो। अनि एमालेको त मलाई अलिकति थाहा भएन केपी ओलीको, तर केपी ओली पनि त्यस्तो राम्रो मान्छे त होइन, नराम्रो मान्छे हो। किनभने केपी ओलीको दम्बले गर्दाखेरि केपी ओली कस्तो दम्ब गरेको थियो भन्नु त, चुनाव मैले हार्छ, हारको कुरै नगर्नु, हारको कुरै नगर्नु। मान्छे अहिले खै त केपी ओलीको अनुहार देख्नु छोड्यो त कता छ खै मिडिया भाइहरू, केपी ओलीको अनुहार देखाउनु न। महेश बस्नेत, केपी ओली, गगन थापा यस्तो भतुवाहरूको यिनीहरूले गर्दाखेरि नै हाम्रो देश मात्रै खोक्रो बनाएको हो क्या। हाम्रो देशमा उन्नति प्रगति नभएको यो कांग्रेस एमाले माओवादी भएर हो। आफ्नो पेट मात्रै भर्ने र आफ्नो बच्चाको पेट भर्ने, आफ्नो बच्चालाई चाहिँ भनौँ न 10 लाख 15 लाखको घडी यिनीहरू लाउने, हाम्रो गरिबको रगत चुसेर हाम्रो कर चुसेर यिनीहरूले चाहिँ आफ्नो भन्यो कमाउनु पर्यो भए त यिनीहरूको कमाइ अनुसार त यिनीहरूको त 70 दिनको 80,000 लगभग 1 लाख रुपियाँ हुनु आउँछ मन्त्रीको, हो कि होइन? अनि त्यत्रो त्यत्रो यिनीहरूले गर्नु सक्छ? 1 लाख भने त के इन्जिनियर के हुन्छ, 2-3 लाख स्यालेरी कि इन्जिनियरले त्यत्रो 4-5 हजार के अरे 4-5 हजार करोड पैसा हुन्छ इन्जिनियरसँग र 4-5 करोड जाने गाडी चलाउन सक्छ, विदेशमा त्यत्रो त्यत्रो लगानी गर्नु सक्छ? किन पुग्दैन के? अब नेताहरूले त एउटा टेन्डर मिला बापत अरबौँ खरबौँ खान्छ क्या यहाँ भ्रष्टाचार नेताहरूलाई। त्यस कारण बालेन शाहले चाँडैभन्दा चाँडै यिनीहरूलाई थुन्नुपर्छ, यिनीहरू भाग्छ है। बालेन शाह जस्तै 13 गते शपथ खाने भनेपछि अहिलेबाट आजबाट यिनीहरूलाई चाहिँ अहिलेसम्म त सरकार त सुशीला कार्कीको सरकार छ होइन। सुशीला कार्कीलाई के भन्नु चाहन्छु भने नि अहिलेदेखि नेताहरू जति छ नि, जति नेताहरूको फाइल बनेको छ त्यो नेताहरूलाई चाहिँ विदेश पनि जानु पाउँदैन तिमीहरू भनेर पासपोर्ट रद्द गरेर र यिनीहरूलाई अहिलेदेखि छानबिन गरेर चाहिँ यिनीहरूलाई घरबाट निक्लिनु दिनु भएन है साथी। यिनीहरूलाई चाहिँ जेलमा चाँडैभन्दा चाँडै ल्याउनु पर्यो, नत्र भए यो भ्रष्टाचारहरू भाग्ला है साथीहरू। मलाई त अब सुशीला कार्की आमाको नि मलाई चाहिँ यसमा नियत ठिक लागेको छैन, तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट म्यासेज गर्नु होला र कहाँदेखिको मेरो भिडियो हेरिरहनु भएको छ तपाईँहरूले त्यो पनि कमेन्ट म्यासेज गर्नु होला है त। म त किन भन्दिनँ अब त मलाई सुशीला आमा पनि अलिकति ठिक लाग्नु छोड्यो, किन भन्दिनँ नत्र भए अहिलेसम्म किन कारवाही गरेन, फाइल आइसक्यो भनेको एक हप्ता बढी भइसक्यो फाइल आएको, खै त त्यो फाइल यति फाइल पढ्न कति टाइम लाग्छ र भने मोटामोटी पढेर कसले गल्ती गरेको तिनीहरूलाई राख्न सक्दैन। सुशीला आमा कार्कीले चाहिँ एमालेलाई थुन्नु सकेको छैन कि कांग्रेस
पक्राउ परेका हुन्। नेपाली कांग्रेसका सभापति गगन थापा गरेको भन्दै मुद्दा दर्ता गरेका थिए। धनुष बचत तथा ऋण सहकारी संस्थाबाट 12 करोड 56 लाख रुपियाँ हिनामिना गरेको प्रतिवेदनपछि अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले कृष्ण जैसीलाई पक्राउ गरेको हो। रवि लामिछाने र जीबी राई जोडिएको सूर्यदर्शन सहकारीमा पीडितका सङ्घर्ष समितिका तर्फबाट आन्दोलनदेखि अदालतसम्म बहस र आन्दोलन गरेका जैसी नै पोखराको धनुष बचत तथा ऋण सहकारी प्रकरणमा प्रमुख योजनाकारको रूपमा पक्राउ परेपछि सामाजिक सञ्जालभरि उनकै चर्चा चलेको छ। गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले आइतबार जिल्ला प्रहरी कार्यालय कास्कीलाई दिएको जाहेरी पत्रको आधारमा जैसीलाई पक्राउ गरिएको थियो। सहकारीको 12 करोड 56 लाख रुपियाँ हिनामिना भएको वित्तीय विश्लेषक निर्मल गौतमको प्रतिवेदनका आधारमा थप अनुसन्धानका लागि प्रहरीलाई पत्रचार गरेपछि कृष्ण जैसी पक्राउ परेका थिए। सोही प्रतिवेदनको आधारमा प्रहरीले जैसीलाई पक्राउ गर्दा अन्य 4 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। 2081 साल पुस महिनामा प्रारम्भिक छानबिन गरी 19 करोड 18 लाख रुपियाँ हिनामिना गरेको प्रतिवेदन रजिस्ट्रारको कार्यालयमा पेश भएको थियो। कृष्णप्रसाद जैसी पोखरामा सूर्यदर्शन सहकारी पीडितका तर्फबाट आन्दोलनको नेतृत्वकर्ता मध्येका एक थिए। फागुन 21 गते अघि चुनावी अभियानकै क्रममा रविले सूर्यदर्शनको सहकारीबाट आफूहरूको पैसा खाइदिएकाले बच्चाको शुल्क तिर्न नसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बीना गुरुङलाई विद्यालयको बिल समेत थमाएका थिए। चर्चामा आउनकै लागि भारी समाजको अगाडि बीना गुरुङलाई तपाईको सभापति
थुन्नु सकेन, माओवादीलाई थुन्नु सकेन, प्रधानमन्त्री हुँदा नि किन डराइरहेको छ? यसमा के छ के राजनीति माहौल? त्यस कारणले चाँडैभन्दा चाँडै यिनीहरूलाई चाहिँ नेताहरूलाई चाहिँ जेलमा राख्नु पर्यो है, यिनीहरूलाई अनुसन्धान गर्नु पर्यो। यिनीहरू भाग्छ भनेर जेलमा रविलाई जसरी चाहिँ रविजीलाई जसरी जेलमा राखेको छ यिनीहरूलाई त्यसरी नै राख्नु पर्यो। यो नेताहरूलाई छानबिन गर्नु पर्यो भनेर त्यसरी राख्नु पर्यो जेलमा, न त यिनीहरू भाग्छ है साथीहरू। कोही बिरामी भयो भनेर एक्टिङ गरेर भाग्छ, कोही उपचार गर्नु जानु पर्यो भनेर त यिनीहरू भाग्छ। अहिले शेरबहादुर देउवा चाहिँ खै अहिलेसम्म आएको छैन होला सायद, मेरो विचारमा लाग्छ बाहिरै छ। यो भतुवा आउँछ आउँदैन, त्यही पनि यसलाई पनि दाग्नुपर्छ। र यसको सम्पत्ति छ नि, यिनीहरूको नेताकै सम्पत्तिले हाम्रो देश विकास गर्नु मजाले पुग्छ। के के गर्नु त, खरबौँ खरबौँ भ्रष्टाचार गरेको छ, खरबौँ खरबौँ ब्याङ्कमा राखेको छ। यो कांग्रेस एमाले माओवादीको ठुल्ठुलो नेताको दलको नेताहरूले सम्म र अनि सांसदहरूले सम्म यति भ्रष्टाचार गरेको छ। त्यही भएर त हाम्रो देश चाहिँ जनता चाहिँ हाम्रो जनतासम्म चाहिँ भनौँ न जति कमाए पनि जनता नपुग्ने, महँगाई बढाइदिने, स्यालेरी नबढ्ने होइन, महँगाईले आसमान छोइसकेको। गुडलक चामलको 1300 थियो, अहिले 2400 2500 भइसक्यो चामलको, खै स्यालेरी त्यसरी बढेको? त्यस्तो भयो त 1000 रुपियाँमा मजदुर काम गर्ने जेलाको मजदुरको किन बढाएन त? 1700 1800 किन भएन त? त्यस्तो भयो त हजारको हजारै छ अहिले पनि। त्यसै बढाउनु पर्यो। सरकारी काम गर्ने मान्छेको, नर्मल सरकारी काम गर्ने टिचरहरूको स्यालेरी किन बढ्दैन त? किन त्यही पुरानो स्यालेरी? उनीहरूको पनि बढाउनु पर्यो, 30-35 हजार गर्नु पर्यो। यो भ्रष्टाचार गर्ने नेताहरूको चाहिँ स्यालेरी चाहिँ कम देखाउने, अनि बाहिरबाट के अरे बाटो बनाउने भन्ने, कहिले पुल बनाउने भन्ने, कहिले देशको लागि विकास गर्नु लागि भनेर चाहिँ पैसा चाहिँ यिनीहरूले विदेशबाट ल्याउनु सहित अनि आफ्नो पेट भर्ने, अनि भ्रष्टाचार गरेको पैसा चाहिँ लुकाएर चाहिँ चुनावको लागि चाहिँ करोडौँ अर्ब राखेको छ शेरबहादुर देउवा, प्रचण्ड र यो केपी ओलीले चाहिँ। यो चाहिँ उसको लागि राखेको पैसा हो क्या, चुनाव जित्नुको लागि राखेको पैसा, यिनीहरूले बाँड्नुलाई राखेको पैसा, तर सबै जेनजीमा जल्यो। कति राम्रो कुरा है, जल्यो होइन त? नजलेर त्यो पहिला थाहा भयो, त्यो पैसाले त के गर्नु मिल्छ, अब जल्यो, अब छोडिदिनु। त्यही पनि यिनीहरूलाई छानबिन गरेर यिनीहरूलाई समात्नुपर्छ भन्छु म त। यिनीहरूलाई समातेर चाहिँ कहाँ कहाँ पैसा राखेको छ, स्विजरल्यान्ड ब्याङ्कमा हो कि कुन ब्याङ्कमा राखेको छ, त्यो पैसा ल्याएर चाहिँ नेपालमा जति नि पुग्छ है साथीहरू विकास गर्नु। ल पुग्छ कि पुग्दैन जस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला। यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला है साथीहरू। भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू, र अर्को यस्तै भोलि यसरी भेट हुन्छ। त्यस कारण मेरो च्यानल सब्सक्राइब गर्नु र च्यानललाई त बेल आइकन बजाउनु नबिर्सिनु होला है साथीहरू। भन्दै आजको लागि त बिदा हुन चाहन्छु है साथीहरू। Bye bye.